उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु र सम्पूर्णलाई आज मिति 2082 साल 6 महिना 3 गते संविधान दिवसका दिन यही भदौ 23 र 24 गते जेन जेठ युवाद्वारा आयोजित आन्दोलनमा शहीद हुन पुगेका 74 जना युवाहरूको सम्झनामा यस संविधान दिवसको अवसर पारेर हामीले दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेका छौँ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सर्वविदितै छ, भदौ 23 र 24 गतेको युवाहरूको जेन जेठ पुस्ताहरूको आन्दोलनले नेपालकोमा रहेको भ्रष्टाचार कुशासनका विरुद्धमा उनीहरूले आवाज उठाएर भ्रष्ट सरकारलाई बर्खास्त गर्न सफल भएका छन् र नयाँ नागरिक सरकार निर्माण गर्न सफल भएका छन्। ती कार्यहरूमा हामी सम्पूर्ण नेपाली जनताले साथ र सहयोग दिएर उनीहरूको आत्माको शान्ति पुर्याउनका लागि अथवा वीर शहीदहरूलाई को सपना साकार गर्नका लागि हामी सबै एकजुट हुनुपर्ने आवश्यकता महसुस गरेका छौँ। हेलो। त्यसकारण आज हामीले तिनै शहीदहरूलाई सम्झना गरेर उनीहरूको सपनालाई साकार गर्न हामी सबै एकताबद्ध छौँ भन्ने हिसाबले हामीले दीप प्रज्वलन कार्यक्रमको आयोजना गरेका छौँ र यस कार्यक्रम वाचडग भन्ने संस्थाले गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सर्वप्रथम हामी यस कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि राष्ट्रिय गान बजाएर राष्ट्रलाई सम्झेर कार्यक्रम सुरु गर्न लागिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र राष्ट्रिय गान अवधिभर सबैले सँगसँगै राष्ट्रिय गान एकै स्वरमा गाइदिनका लागि पनि त्यही भदौ 23 र 24 गते अघि पनि मैले यहाँलाई जानकारी गराइसकेँ। अहिलेको भ्रष्टाचार र कुशासनको विरुद्धमा देश र जनताको लागि आफ्नो आहुति दिन पछि नपरेका तिनै युवाहरूलाई श्रद्धाञ्जली स्वरूप 1 मिनट मौन धारणको कार्यक्रम राखिएको हुँदा सम्पूर्णलाई उक्त समयमा मौन धारण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनका लागि म भरत सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। 74 जना युवा जसले सहादत प्राप्त गर्नुभएको छ, उहाँहरू हाम्रो नक्षत्रमा सधैँभरि चम्किरहनुहुन्छ भन्ने आशा गर्दै र उनीहरूले देखेका सपनाहरू सधैँ साकार हुनेछन्, सम्पूर्ण नेपाली जनताले भ्रष्टाचार मुक्त सुशासनयुक्त समाज र सरकार प्राप्त गर्नेछ भन्ने आशा गर्दै हामी यो नेपाली झन्डा, नेपालको झन्डा वरिपरि रहेका मैनबत्तीहरू जलाएर उनीहरूलाई दीप प्रज्वलित गर्ने क्रममा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले एक एकवटा दीप प्रज्वलन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रम दीप प्रज्वलन कार्यक्रम रहेको छ र सबैले उपस्थित महानुभावहरूले हामीले यहाँ 74वटै मैनबत्तीको व्यवस्था गरेका छौँ। सबैले घुइँचो नगरी पालै पालो सबैजनाले एक एकवटा मैनबत्ती बालिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। साकार पार्न जेन-जि पुस्ता तयार छ भन्दै हाम्रा जेन-जि पुस्ताका भाइ रेमन घिमिरे आफ्ना केही विचारहरू राख्न लागिरहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैजना सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार। मेरो नाम रेमन घिमिरे। यस मिति 2072 साल भाद्र 23 गतेका दिन देशमा जेनजीहरूले गरेको आन्दोलन हामी सबैलाई सर्वविदितै छ। देशमा भएको व्यापक भ्रष्टाचारको विरुद्धमा देशलाई दुखेको बेला, देश रोइरहेको बेला जेनजी पुस्ताका युवाहरूले देखाएको साहस र हिम्मतलाई हामीले जति व्याख्यान गरे पनि कम हुन्छ। सो आन्दोलनका क्रममा सहादत प्राप्त गर्नुहुने हाम्रा सच्चा नेपाल भूमिका 74 जना सन्तानहरूको सम्झनामा श्रद्धाञ्जली कार्यक्रममा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
जेठ पुस्ताका रेमन घिमिरेले हामी ती वीर शहीदहरूको सपना साकार पार्नका लागि तयार छौँ भनेर गइसकेका छन् र आजको कार्यक्रम म यहीँ समापन भएको पनि यहाँहरूलाई घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।